नमस्कार। आज पनि हामी उपस्थित भइसकेका छौँ विशेष कुराकानीमा। विशेष कुराकानीभित्र रहेर हामीले विशेष कुराकानी गरि नै रहेका छौँ र आजको विशेष कुराकानीमा मसँग सँगै हुनुहुन्छ सौरभजी। तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद। उहाँ चाहिँ एज अ उमेरको हिसाबले भन्ने हो भने चाहिँ एकदमै सानो उमेर, अहिले चाहिँ 13 वर्षको हुनुहुन्छ। तर चाहिँ उहाँ चाहिँ अहिले जापानमा आफूले चाहिँ अध्ययन गरिरहेको कारणले गर्दा नेपालमा पनि अध्ययन गर्नुभयो केही वर्षसम्म र अहिले चाहिँ जापानमा आएर अध्ययन गरिरहेको कारणले गर्दाखेरि उहाँ चाहिँ स्वयं आफै नेपालको पनि अध्ययन कस्तो हुन्छ भन्ने कुराको अनुभव लिनुभएको र अहिले चाहिँ जापानमा पनि के कस्तो तरिकाले भइरहेको छ, के डिफ्रेन्स छ भन्ने कुरा मेनली नै स्वयंले नै अनुभव लिएको कारणले गर्दाखेरि उहाँको आफ्नो विचारमा चाहिँ के कस्तो लागिरहेको छ भन्ने विषयमा चाहिँ आज हामी विशेष कुराकानी गर्छौँ। र सबैभन्दा पहिले चाहिँ मैले तपाईँलाई चाहिँ एज अ जापान चाहिँ आएको कति भयो?
जापान आएको 2 इयर्स जति।
2 वर्ष भइसक्यो।
हजुर, 2 वर्ष।
जापानमा आइसकेपछि अहिले पनि एज अ बाल्यकाल नै छ होइन? अनि बाबा मम्मी यता आइसकेपछि चाहिँ यहीँ नै एउटा घर जस्तो पनि भयो होइन? तर चाहिँ मेनली मिस हुन्छ नि त एउटा होइन?
हजुर।
नेपालमा बस्यौँ नि त 12 वर्ष 11 वर्ष त नेपाल बस्यो।
हजुर। हजुर।
मेनली नेपालको चाहिँ मिस हुने कुरा चाहिँ के छ अहिले चाहिँ?
मिस हुने कुरा चाहिँ त्यस्तो केही भन्दा नि साथीहरू।
साथीहरू।
साथीहरू एकदम मिस।
आज चाहिँ मलाई भन्ने हो भने चाहिँ म त एज अ उमेरको चाहिँ अलि 26 वर्षमा आएँ नि त जापान।
हजुर।
मेनली मिस हुने भनेको चाहिँ अब नेपालमा धेरै 26 वर्षसम्म गरियो नि त। अब हामीले त त्यही लाइफ हो नि त, जसले जस्तो किसिमले जीवन भोग्यो त्यसको लागि त त्यही लाइफ हो नि त।
हजुर।
अनि मैले पनि 26 वर्षमा नेपालमा भोग्दै गर्दाखेरि चाहिँ नेपालमा साथीहरू बन्यो होइन।
हजुर। हजुर।
अनि चाहिँ नेपालमा पर्वहरू भने नेपालमा विवाहमा गइन्थ्यो होइन। एज अ मेनली मिस हुने भनेको चाहिँ एज अ चाडपर्व आयो अथवा चाहिँ फ्यामिली भनेको चाहिँ जहिले पनि जसरी पनि मिस हुन्छ होइन।
हजुर। हजुर। हजुर।
फ्यामिली त मेनली प्रायोरिटी भइहाल्यो। त्यसपछि भनेको चाहिँ एज अ चाडपर्वहरू अनि हामी चाहिँ त्यहाँ बिताएका मोमेन्टहरू तिनीहरू चाहिँ मिस हुँदो रहेछ नि। यो भन्दै गर्दाखेरि कस्तो के हो भने अब सबै कुराहरू चाहिँ सँगै अँगालेर चाहिँ जान सकिन्न, कुनै कुनै ठाउँमा मिस हुन्छन् नै अब होइन।
हजुर।
अब त्यो कुराहरू आफ्नो ठाउँमा छ। र तिमी चाहिँ नेपालमा चाहिँ कति कक्षासम्म पढ्यौ?
म 6 पढ्दा पढ्दै आएको।
6 पढेपछि यता आयो होइन?
हजुर।
अहिले चाहिँ यहाँ जापानमा आएर पढ्न लागेको चाहिँ 2 वर्ष भयो।
हजुर। हजुर।
अनि नेपाली भाषामा पढेर अनि जापानमा आएर जापानिज भाषा पढ्दै गर्दाखेरि भाषागत रूपमा चाहिँ कतिको समस्या भयो?
भाषा चाहिँ अब गाह्रो त गाह्रै छ, तर मेनली गाह्रो भनेको चाहिँ कान्जीहरू।
गाह्रो छ। कान्जी।
हजुर, मेनली गाह्रो भयो तिनीहरू चाहिँ।
तिमीलाई चाहिँ अहिले चाहिँ बानी परिसक्यो? एज अ नर्मल भयो कि?
हजुर, एज अ नर्मल्ली भइसक्यो।
एज अ नर्मल भइसक्यो, जे होस् पढाएको चाहिँ बुझ्ने त्यो किसिमको चाहिँ छ होइन?
हजुर। हजुर। हजुर।
ए त्यसो भए चाहिँ मैले तिमीलाई मेनली सोध्न खोजेँ भने चाहिँ नेपालमा 6 वर्ष पढ्यौ अनि चाहिँ यहाँ आएर पढ्दै गर्दाखेरि पढाइको स्ट्रक्चर हुन्छ नि त।
हजुर।
नेपालमा पढाउँदै गर्दाखेरि सरहरूले पढाउने तरिका, यहाँ आइसकेपछि जापानमा पढाउने तरिका त एकदमै फरक छ नि त।
हजुर। हजुर। हजुर।
अनि तिमीलाई चाहिँ कहाँ ठिक लाग्यो, कहाँ कम्फर्ट लाग्यो र कसो गर्दाखेरि चाहिँ विद्यार्थी हामीले चाहिँ सजिलोसँग सिक्न सक्छौँ जस्तो लाग्यो, त्यो उसको बारेमा एज अ मनमा लागेको मजाले चाहिँ टाइम लिएर भन्न सक्छौ।
हजुर। अब नेपालमा के हुन्छ भने केही पढाएर भ्याइने बित्तिकै टेस्ट हुने बित्तिकै अर्को च्याप्टरमा अगाडि बढिन्छ। यहाँ चाहिँ हजुर।
एज अ चाहिँ कोर्स नै पढाउन खोज्ने होइन, एज अ चाहिँ सिकाउन खोज्ने भन्दा पनि एज अ कोर्स हुन्छ, त्यो कोर्सलाई चाहिँ सकाउन खोज्ने प्रवृत्ति भन्यो होइन?
हजुर। हजुर। अँ, हजुर। हजुर। यहाँ चाहिँ के हुन्छ भन्दा फर्स्ट एक दिन पढाउँदा फेरि इक्जाम्पल कसरी गर्ने, अर्को दिन क्वेसन, अनि बिस्तारै बिस्तारै जुन फिजिकल पनि गराएर अनि बल्ल इक्जाम लिन्छ।
ओ भनेपछि चाहिँ त्यहाँ पाठ्यक्रममा भएको विषयवस्तुलाई चाहिँ बानी बनाएर अनि त्यसको बारेमा चाहिँ अर्को दिन नै इक्जाम लिएर।
हजुर। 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 त्यस्तो गर्दा के हुन्छ भने यिनीहरूले जापानिज स्कुलमा चाहिँ एकै दिनमा 3-4वटा सब्जेक्टको इक्जाम हुन्छ। बिस्तारै बिस्तारै पढाउँदै इक्जाम्पल दिएपछि बच्चाले त सम्झिन्छ। त्यही भएर एकै दिनमा तिनवटाको इक्जाम लियो भने नि टपरहरू त धेरै हुन्छ। त्यो चाहिँ
होइन, एकदमै राम्रो विषयवस्तुको उठान गर्यो, एकदमै खुसी लाग्यो।
हजुर।
भाइ चाहिँ एज अ सानो भए तापनि एज अ अनुभव भन्ने कुरा चाहिँ सानो ठुलो हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई होइन। अनि चाहिँ उसले आफ्ना अनुभव सुनाइरहेको छ, एकदमै खुसी लागिरहेको छ। अनि त्यसपछि चाहिँ मैले चाहिँ एज अ जापानको बारेमा स्टडी गर्दै गर्दाखेरि चाहिँ के सुनेँ भने हाम्रो नेपालमा त जाने होइन, अनि सुरुमै चाहिँ अब एज अ हिजोको होमवर्क छ भने चाहिँ होमवर्क हेर्ने, होइन भने चाहिँ एज अ नयाँ विषयवस्तुमा प्रवेश गरिहाल्ने, त्यसपछि चाहिँ पढाउने कुराहरू सुरु हुन्छ।
हजुर। हजुर। हजुर।
तर जापानमा चाहिँ सुरुमा गएर सौजी के सरसफाइ गर्ने, त्यसपछि चाहिँ आफू साथीहरूसँग चाहिँ कसरी बोल्ने भन्ने कुराहरू सिकाउने, त्यस्तो प्रवृत्तिको चाहिँ पढाइ छ भन्छन् होइन।
हजुर। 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 हजुर।
यस विषयमा चाहिँ के थप भन्नु पऱ्यो?
हजुर। हजुर, त्यस्तो चाहिँ अब सोझी त अब हप्तामा 3 दिन सरसफाइ होइन, हप्तामा 3 दिन जति हुन्छ।
सौजी भनेको चाहिँ सरसफाइ।
अब सबै सबै ग्रुप हुन्छ 4, 5, 6 जनाको।
ए।
सबैले एउटा एउटा काम छुट्याइदिएको हुन्छ गर्ने। अनि साथीभाइहरूसँग कुरा गर्ने चाहिँ एउटा फ्रेन्ड्स कसरी बनाउने, मोबाइल कतिको हेरे, सबै एउटा फ्यामिली जस्तो कुरा त्यहाँ चाहिँ एउटा सब्जेक्टै जसरी हुन्छ होइन।
त्यो सबै सिकाउँछ। अब एक त्यो मोबाइलको कुराहरू, साथी कसरी बनाउने, केही मेमोरेबल कुराहरू लेख्ने, बुझाउने, त्यस्तो चाहिँ हुन्छ।
ल ठिक छ, एकदमै राम्रो भयो। त्यसपछि चाहिँ मैले सुनेको भने चाहिँ यो सानै बाल्यकालदेखि नै जापानमा चाहिँ यसको क्यापेसिटी के छ, मेनली चाहिँ मान्छेलाई भगवान्ले पनि के भन्छ भने भगवान्ले पनि एउटा मान्छेलाई चाहिँ एउटा मेन क्यारेक्टर दिएर पठाएको हुन्छ अरे कि त्यो क्यारेक्टरमा त्यो मान्छे सबैभन्दा बढी डुब्न सक्छ अरे।
हजुर। हजुर।
अनि त्यो किसिमको क्यारेक्टर, बच्चाको क्यारेक्टर कस्तो टाइपको हो भनेर चाहिँ तिनीहरूलाई छुट्याउने, त्यसपछि तिनीहरूको चाहिँ मेनली स्किल केमा छ त्यतातिर फोकसिङ गराउने तरिकाको पनि हुन्छ भन्छन्।
हजुर। हजुर। अँ।
एज अ चाहिँ ग्रेडिङको रूपमा तिमीले कक्षा 7सम्म पढ्दै गर्दाखेरि होइन, चेउगाको इचिनेन्सेमा पढ्दै गर्दाखेरि तिमीलाई पनि कुनै ग्रुप डिभिजनमा तिम्रो चाहिँ कुनै स्पेसल देखेर तिमीलाई चाहिँ कुनै ग्रुपमा राखेको त्यस्तो केही छ?
हजुर। हजुर। त्यस्तो भन्दा पनि आफूलाई केमा इच्छा छ, अब तिमीहरू केमा राम्रो छौ तिनीहरूले हेर्दैनन्, आफूलाई केमा इच्छा छ त्यही ग्रुप बनाइदिन्छ। जस्तै स्पोर्ट्सहरू भयो, आर्ट भयो, त्यस्तो एउटा क्लब एक्टिभिटिजहरू हुन्छ। आफूलाई केमा इच्छा छ हो त्यसमा जाने, के आउँछ भन्ने कुरा हेर्दैनन् यिनीहरूलाई, केमा इच्छा छ।
इच्छा छ। एज अ चाहिँ इच्छालाई चाहिँ राम्रो गरायो भने चाहिँ त्यो मान्छेले त्यो कामप्रति चाहिँ एकदमै धेरै लगाव दिन सक्छ भन्ने कुरा नै होला।
हजुर। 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 हजुर।
ठिक छ, एकदमै ठिक छ। त्यसपछि चाहिँ आज पढाउँदै गर्दाखेरि होइन, हामीले चाहिँ आज चाहिँ विशेष भनेर चाहिँ अध्ययनकै विषयवस्तुमा कुराकानी गर्छौँ, किनकि म पनि नेपालमा छँदै गर्दाखेरि चाहिँ एज अ टिचरको रूपमा पढाएँ होइन, अनि चाहिँ यहाँ आउँदै गर्दाखेरि चाहिँ एज अ अध्ययनकै रूपमा अध्ययन गरिरहेको छौँ, काम आफ्नो ठाउँको कुरा छ होइन।
हजुर। हजुर। हजुर।
त्यही भएर चाहिँ यतापट्टिको साइडमा कुराकानी गर्दाखेरि एकदमै मजा आउँछ कि एज अ तिम्रो रूपमा हेर्दै गर्दाखेरि पनि त तिमी पनि त एज अ एक दिनमा चाहिँ स्कुल जान्छौ अनि स्कुलमै 8 घन्टा जति बिताउँछ, 8 घन्टा हुन्छ होइन स्कुल?
हजुर। हजुर। 8 घन्टा भन्दा नि अब के हुन्छ भन्दा बिहान 8 बजे जान्छौँ होइन हामी।
8 बजी गएर
3 सबभन्दा लामो हुने भनेको चाहिँ 3:30 बजीसम्म पिरियड हुन्छ। त्यसपछि क्लब एक्टिभिटिज 5:30सम्म हुन्छ।
क्लब।
अब क्लब एक्टिभिटिज नहुने नमन लागेलाई 3, 3:30 बजे आइहाल्छन्, भएका 5:30सम्म घर पुग्नुपर्छ। हजुर।
अब जापानमा चाहिँ लिट्रेसी साक्षरता प्रतिशत चाहिँ एज अ 99-100% नै छ। यहाँ चाहिँ असाक्षर एज अ पढ्न नसक्ने मान्छेहरू चाहिँ कोही पनि छैनन्।
हजुर। हजुर।
तर पनि जे होस्, अब मान्छेहरू त फरक फरक हुन्छन् नि त।
हजुर।
विद्यार्थीहरूको मनसाय कि त्यहाँ गएका विद्यार्थी, तिम्रो लेभलको विद्यार्थीहरू होइन, एज अ नेपालमा पनि सँगसँगै कम्पेयर गरौँ है, किनकि हामी त आज नेपालीमा बोलिरहेको छौँ, हाम्रो मन चाहिँ नेपालकै छ।
हजुर। हजुर। हजुर।
अनि चाहिँ नेपालको र यहाँको जहाँ गए तापनि मान्छेहरूको के हुन्छ अरे पनि अहिले विदेशमा चाहिँ नेपालबाट एकदमै धेरै बाहिर गएको छन् नि त।
हजुर।
तर चाहिँ एज अ कम्पेयर भने चाहिँ नेपालसँग भइहाल्छ कि कम्पेयर गर्न हुन्न, एज अ भूगोलको हिसाबले फरक हो, मान्छेहरू फरक हो, फरक फरक ठाउँमा भने तापनि हाम्रो भित्र चाहिँ त्यही बोकेर आएको छौँ नि त।
हजुर। हजुर।
हामीसँग जे छ एज अ चाहिँ त्यही नै देखिने हो, त्यहाँ कम्पेयर चाहिँ हुन्छ नै।
हजुर।
अनि त्यो मैले यहाँ जोड्न खोजेको विषयवस्तु भने चाहिँ नेपालमा पढ्दाखेरि तिम्रो नेपालका साथीहरूले चाहिँ पढाइप्रति हेर्ने दृष्टिकोण, तिनीहरू चाहिँ कतिको इच्छित थिए अथवा चाहिँ पढ्नप्रति चाहिँ कतिको इच्छा जगाउँथे।
हजुर। हजुर।
अनि चाहिँ जापानमा आइसकेपछि जापानिजहरू त्यो चाहिँ बच्चाहरू जुन तिम्रो उमेरको छ नि, तिनीहरूले पढाइप्रति चाहिँ कस्तो दृष्टिकोण छ, कसरी हेर्छन्, आज चाहिँ इच्छा उनीहरूलाई चाहिँ भित्रबाट आउँछ कि कस्तो छ यस विषयमा चाहिँ?
हजुर। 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 यस विषयमा भन्नुपर्दा चाहिँ अब नेपालमा के हुन्छ भन्दा नर्मली पढाउँछन् टिचरहरूले। अब त्यसमा नि हल्ला गर्छन् होइन, ध्यान दिने बच्चाले त ध्यान दिइहाल्छन् होइन। अरूलाई के हुन्छ भन्दा अरूलाई टिचरहरूले नि मतलबै नगरे जस्तो गर्छन्, जतिखेर नि हल्लै गर्छन्। जापानमा के हुन्छ भनेपछि हल्ला गर्ने भनेको ब्रेकमा कोही पढाउने बेलामा सबै चुप, अनि कोहीलाई केही आएन, कोहीले केही लेखेकै छैन भने टिचरहरूले त्यसमा नि फोकस, सबभन्दा बढी त्यसमा फोकस।
ब्रेकमा।
अब टिचरहरूले केही त्यस्तो गाली गरिन आएन भन्यो भने त्यही भएर मेनली टिचरहरूलाई सोध्न त्यस्तो केही गाह्रो मान्दैनन् यिनीहरूले चाहिँ। अब मैले पनि मान्दिनँ पर्सनल्ली चाहिँ टिचरहरूलाई सोध्न पऱ्यो भने।
मैले चाहिँ तिमीले एकदमै मजाले कस्तो कुराको उठान गर्यौ कि भन्नुको मतलब एज अ टिचरलाई चाहिँ हामीले चाहिँ एकदमै माथिको पात्र हो, हाम्रो लेभलभन्दा चाहिँ एकदमै माथिको लेभल नहेरेर एज अ चाहिँ सहकार्य साथीको रूपमा हेरेर मनमा लागेको कुराहरू, नजानेका कुराहरू चाहिँ सजिलैसँग भन्न सकिन्छ।
हजुर। हजुर।
अनि सरहरूले पनि त्यस्तै व्यवहार गर्नुहुन्छ हो, अनि त्यस्तो स्ट्रिक्टली नगरेर चाहिँ होइन, आज त्यहाँदेखि तिमीले चाहिँ बुझाउने तरिकाले तिमीले कुन रूपमा बुझाउनुहुन्छ त्यही रूपमा नै प्रस्तुत हुनुहुन्छ होइन।
हजुर, हजुर। हजुर, हजुर। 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 जस्तै मलाई सुरु सुरुमा जापानिज नआउँदा म्यामले मोबाइलमै सर्च हानेर भए पनि इङ्ग्लिस नेपाली ट्रान्सलेट गरेर मलाई बुझाइदिनुहुन्थ्यो।
ए ट्रान्सलेट ए
अब त्यस्तो हुन्छ चाहिँ।
एकदमै कम्फर्ट लेभलको वातावरण चाहिँ कम्फर्ट हुनु पऱ्यो विद्यार्थीलाई चाहिँ।
हजुर, हजुर, हजुर,
त्यो विद्यार्थी कस्तो, एज अ सर कस्तो हो भन्दा पनि सर चाहिँ विद्यार्थी चाहिँ कसरी कम्फर्ट हुन्छ त्यतातिर चाहिँ सरहरूको चाहिँ ध्यान जाँदो रहेछ होइन।
हजुर, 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 हजुर,
एकदमै राम्रो भयो। त्यसपछि हाम्रो नेपालमा चाहिँ अलिकति चाहिँ एज अ शिक्षकले चाहिँ एज अ लिडरको रूपमा एज अ डर देखाउने होइन, नभए चाहिँ अलिअलि दण्ड पनि दिने।
हजुर, हजुर,
अहिले त पछिल्लो समयमा एकदमै कम भइरहेको छ। पहिले त एज अ लट्ठी नै हुन्थ्यो कि सरसँग चाहिँ, पुलिससँग नहुन सक्थ्यो तर चाहिँ सरहरूसँग चाहिँ अनिवार्य लट्ठी हुन्थ्यो।
हजुर, हजुर, हजुर,
अनि चाहिँ नजाने भने लट्ठी हान्ने। एज अ विद्यार्थीलाई चाहिँ धारणामै के हुन्थ्यो भने मैले यो पढेन भने जान्नको लागि होइन, मैले यो पढेन भने चाहिँ मैले पिटाइ खान्छु कि भनेर जबरजस्ती चाहिँ घोक्ने अथवा चाहिँ जबरजस्ती जान्न खोज्ने प्रवृत्ति उता चाहिँ थियो।
हजुर, त्यस्तो हजुर, हजुर,
अहिले चाहिँ यो चाहिँ कम हुन त हुन्छ होइन, एज चाहिँ यो परिवर्तन हुँदै आउने हो।
हजुर,
तिमीले पनि भोग्यौ होला नेपालमा सधैँ गर्दाखेरि, त्यो विषयमा चाहिँ के भन्छौ तिमी चाहिँ?
हजुर, हजुर, हजुर। के भन्दा चाहिँ अब नेपालमा अब मेरो अनुभवले मैले यस्तो टिचरहरू देख्यो, अझै क्वेसन एन्सर लेखाउने, एन्सरहरू 10 मिनटमा घोकेन भने पिटाइ खाने।
उम्, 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 उम्,
अब त्यो के भन्ने होइन, त्यस्तो खालको चाहिँ हुन्न।
उम्, उम्,
अब पिट्ने त गाली त गाली गर्छन् यहाँका टिचरहरूले पनि, सम्झाउने ठिक छ होइन।
उम्, उम्। सम्झाउने त्यो सजेसन त हुनु पर्यो।
गाली भन्नाले नि सबभन्दा धेरै गाली गल्तीमा बाहेक अरू केहीमा हुन्न। मतलब कि फाइट गर्यो, केही फुटायो, फुटायो भन्दा पनि त्यस्तो धेरै गाली गर्दैन होइन।
उम्, उम्, उम्।
फाइटमा चाहिँ एकदम कसैले फाइट गर्यो भने गाली गर्छन्।
ए अँ, होइन, यहाँ भावनाहरूका कुराहरू हुन्छ नि, एकले अर्कोलाई चाहिँ बुझ्न सकेन भने त्यो चाहिँ एउटा ठुलो गल्ती हो भन्छ नि त होइन?
हजुर, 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 हजुर।
अँ, अनि?
अनि पिट्ने त यहाँ कति कति पनि हुँदैन कि।
उम्,
अब एकचोटि बुझेन, दुईचोटि बुझेन भने त्यो हरेकपल्ट बुझाइराख्ने। नेपालमा के भन्छन्, बुझेन भने बोलाऊ भन्छ।
उम्, उम्,
अब बोलायो भने आएन भन्दै पिट्छन्। तर यहाँ जतिचोटि बोलाए पनि केही नभनी सिकाइदिने, चुप्प लाएर बुझाइदिने राम्रोसित।
उम्, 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 उम्,
जस्तै जापानिजको नि सिम्पलमा पुऱ्याएर अनि बुझाइदिने कि नबुझेको मान्छेहरूलाई त्यस्तो चाहिँ हुन्छ।
उम्, उम्, उम्। ए, एकदमै राम्रो। अब आज चाहिँ 7 ग्रेड भनेको चाहिँ हाम्रोमा चाहिँ के कस्तो हुन्छ भने नर्मल्ली के स्कुल जाने, त्यसपछि एउटा विषयवस्तु हुन्छ, सरले पढाउने, आउने अनि हल्का घरको चाहिँ सहयोग गर्ने मात्र हुन्छ। तर यो भाइ चाहिँ जापानमा आइसकेपछि अब नर्मल्ली यहाँको बारेमा त जान्नु पऱ्यो नि त, अनि बाहिर कसरी घुलमिल हुने होइन। अब यहाँ चाहिँ यत्रो ट्रेनहरू हुन्छ होइन, ट्रेन चाहिँ एक्लै चढ्न सक्ने त्यो किसिमको वातावरण छ कि तिमी अझै पनि मम्मी अथवा बाबाआमामा चाहिँ डिपेन्ड हुन्छौ?
हजुर, हजुर। होइन, डिपेन्ड भन्दा नि अब आफूलाई जान मन लागेको ठाउँ फर्स्ट सुरु अब जसरी फ्यामिलीलाई त इन्फर्म गर्न परिहाल्यो।
उम्, उम्, गर्नु पऱ्यो। उम्, उम्,
अनि फ्यामिलीलाई भनेपछि एक्लै जान सक्ने चाहिँ कति सजिलो, कति धेरै सजिलै छ। अब आएन भने ल्याङ्ग्वेजको नि छ, ट्रेन पनि सजिलो, सेफ पनि छ ट्रेनहरू यहाँको।
उम्, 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 उम्।
अब त्यही हो।
एकदमै त्यो हो नै। र अर्को सँगसँगै जोड्नुपर्ने विषयवस्तु के भने चाहिँ एज अ नेपालमा नेपाली वातावरण हुन्छ, त्यहीँको संस्कृति हुन्छ, सबै त्यही किसिमकै माहौलमा हुर्किरहेको हुन्छ।
हजुर,
तिमी यहाँ आउँदै गर्दाखेरि त अब साथीहरूको यतिकै कल्चर फरक छ।
हजुर,
अब तिम्रो चाहिँ गेममा जाँदै गर्दाखेरि चाहिँ अब तिमीलाई हेर्ने दृष्टिकोण अथवा चाहिँ जापानिज आफूमा र तिमीमा चाहिँ केही फरक देखिन्छ कि त्यो बराबर लेभलकै देखिन्छ?
हजुर।
कस्तो हुन्छ?
अब बराबरै जस्तै भनौँ होइन।
ए अँ।
अब अरूले नि त्यस्तो केही भन्ने चाहिँ छैन, साथीहरू नर्मली हुन्छन्।
उम्, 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 उम्। भन्नाले तिमी एज अ स्पोर्टको रूपमा जस्तै फुटबल खेल्दाखेरि त यिनीहरू त सामूहिक गेमहरू हो नि त होइन?
हजुर।
त्यो खेल्दै गर्दाखेरि चाहिँ तिमीलाई चाहिँ एज अ नर्मल नै एज अ नेपालमै खेलेको जस्तो अब नेपाली साथीहरूसँगै खेले जस्तो हुन्छ कि एज अ चाहिँ म चाहिँ एज अ थोरै भए पनि डिफ्रेन्ट हो है भने जस्तो केही फिल हुन्छ कि बराबरमै हुन्छ कि कस्तो हुन्छ त्यो विषयमा चाहिँ?
अब फुटबल चाहिँ आफैमा एउटा डिफिकल्ट, एउटा एङ्ग्री गेम हो होइन।
उम्, उम्, उम्,
अब मिसहरूमा त अब नेपालमा नि गाली खाइन्थ्यो होइन, साथीहरूले पनि भन्थे।
उम्, उम्।
यहाँ पनि अब त्यस्तो नराम्रो भन्दा नि ठिकै ठिकै भन्छन् होइन।
अँ, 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 अँ। उम्, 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 उम्,
तर अरू के भन्दा नि यहाँका फुटबल टिचर कोचहरू पनि एकदम भन्दा नि नेपालमा त कोचहरू आए आउँछन्, नआए नआउँछन्।
उम्, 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 उम्,
यहाँ चाहिँ डेली आउँदै हेर्दै गर्छन् कि।
उम्। स्किल चाहिँ कुन रूपमा गइरहेको छ होइन, यस्तो गएको छ भने यसलाई चाहिँ कसरी इम्प्रुभ गर्नु पर्यो भन्ने विषयमा चाहिँ ए होइन, एकदमै राम्रो।
हजुर, स्कुलको हजुर, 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 हजुर।
अब यो उम्,
टिचरहरू आएरै होइन, जस्तै आफ पोजिसन फुटबल खेल्छन् कि टिचरहरू आएरै।
उम्, उम्, एज अ सिकाउन भन्दा पनि उनीहरूले पनि एज अ जस्ताको तस्तै रूपमा चाहिँ देखायो भने यस्तो रहेछ भन्ने कुरा चाहिँ हेर्ने मान्छेहरूले सिक्छ नि त होइन।
हजुर, हजुर, हजुर,
एज अ जापानको कुराकानी गर्दै गर्दाखेरि पढाइ मात्र नभएर सबै विषयवस्तुमा चाहिँ एकदमै धेरै प्रिपेरेसन हुन्छ कि पहिले तयारी हुन्छ। र यहाँको मलाई चाहिँ मनपर्ने जुनबी भन्ने शब्द हुन्छ नि त, भोलिको लागि चाहिँ मान्छेहरूले चाहिँ आज चाहिँ अनिवार्य तयारी गरिरहेकै हुन्छन्। भोलि भन्नाले आज चाहिँ आजको भोलि नभएर अब आउने कुराहरूको लागि के अब आउने आगामी चरणहरूको लागि चाहिँ अहिले नै तयारी हुन्छ। जस्तो बाहिर निस्किँदै गऱ्यो भने चाहिँ बाहिर निस्किनुभन्दा अगाडि चाहिँ पहिले नै आज कतै हिँड्नु छ भने हिजो नै तिनीहरूले जुत्ताको चाहिँ तयारी गरेर राखेका हुन्छन्। यसरी चाहिँ एज अ तयारी प्रिपरेसनले गर्दै गर्दाखेरि चाहिँ जापान चाहिँ नेपालभन्दा चाहिँ लगभग 20-30 वर्ष अगाडि पुगेको छ है भनेर चाहिँ आज चाहिँ कुनै एनालाइसिसले चाहिँ कुरा पनि गरिराखेको हुन्छ होइन।
टाइमको भ्यालु।
टाइमको भ्यालु भयो, टाइमको भ्यालु। अब टाइममा त अझै पनि हामीलाई चाहिँ 5-10 मिनट भनेर चाहिँ यताउति जस्तो लाग्दैन नि त, तर 1 मिनट भए पनि 10 सेकेन्ड भए पनि त्यो चाहिँ ढिला हो भने ढिला नै हो अरे कि। त्यो भनेर चाहिँ आज चाहिँ 10 मिनट ढिला गऱ्यो भनेर चाहिँ धेरै गल्ती, अनि 10 सेकेन्ड ढिला गऱ्यो भनेर चाहिँ कम गल्ती भनेर चाहिँ होइन अरे कि। त्यसले चाहिँ पालना गर्न सकिएन, त्यसले चाहिँ टाइमको भ्यालु चाहिँ बुझेन, त्यस्तो रूपमा छ कि। अनि चाहिँ ठ्याक्कै एकुरेट नै हुन्छ है त्यो समयको विचारमा त है। अनि क्लासमा पनि त्यही हिसाबले नै हुन्छ, सरहरू चाहिँ आज टाइमली नै प्रवेश गर्ने, टाइमली नै आउट हुने, त्यही नै हुन्छ।
टाइमली भन्दा नि ट्याक्कै जस्तै पिरियड एउटा पिरियड सकेपछि त्यो सकियो, त्यही सकिन, अरू कोहीलाई आएन भने चाहिँ सिकाइदिनु। नेपालमा के हुन्छ भन्दा सकेपछि नि 5 मिनट 10 मिनट अझै एड गरेर हल्का लामो गराउँछ। तर यहाँ चाहिँ सक्यो भने चाहिँ सक्यो, त्यसपछि अनि नआएको क्वेसनहरू कोहीले सोध्न छ भने सोध्यो, नभए त्यही हो, सेन्से नर्मली जाने आउने।
एकदमै। हामी चाहिँ आज उनको चाहिँ पढाइको विषयमा कुराकानी गरिरहेका छौँ र भाइ चाहिँ 2 वर्ष भएको र आज बच्चाको रूपमा आउँदै गर्दाखेरि चाहिँ त्यो बच्चाहरू चाहिँ एकदमै छिटो त्यो ठाउँमा चाहिँ घुलमिल हुन्छन् कि। अनि यो भाइ चाहिँ आफू पनि व्यक्तिगत रूपमा चाहिँ एज अ ट्यालेन्ट नै छ, नत्र चाहिँ आज यो लेभलबाट चाहिँ कुराकानी गर्न सक्ने किसिमले त हुन्न नि त होइन सुरुमै के चाहिँ। तर एज अ नर्मली त्यो छ। र मैले तिमीलाई चाहिँ त्यही आफै ट्यालेन्ट छौ भनेर चाहिँ के पनि भन्न खोजेँ भने आज तिमीलाई चाहिँ पछि पछि भनौँ अथवा अहिले पनि पछिसम्म चाहिँ म नेपाल फर्केर गर्नुपर्छ जस्तो भावना आउँछ अथवा चाहिँ होइन हौ जापान पनि मलाई त नेपालभन्दा, नेपालमा बसेको नि त, नेपालभन्दा जापान ठिक लागिसक्यो, यहीँ नै यहीँको लाइफस्टाइल राम्रो छ जस्तो केही भावनाहरू आउँछ?
अब मैले नेपाल पनि एक्सपिरियन्स गरेको, यहाँ पनि एक्सपिरियन्स गरेको। अब अरू के भन्दा नि यहाँ एकदम सेफ लाग्यो मलाई नेपालभन्दा, एकदम सेफ छ जे कुरा नि यहाँ त्यो। अनि एजुकेसन भयो एकदम सिम्पली आएन भने एकदम लामै गरी राम्रो सिकाउने, त्यो चाहिँ एकदम राम्रो। तर अब नेपाल र यहाँ चुज गर्नु पऱ्यो भने अब सेफ्टी सबै यहीँ राम्रो होइन। अब नेपालमा तपाईँले ट्याक्स दिनुहुन्छ, त्यसको केही राम्रो उदाहरण निस्किन्न। यहाँ तपाईँले ट्याक्स दिनुहुन्छ, त्यस्तै लेभलको तपाईँले सुविधा पनि पाउनुहुन्छ।
सुविधा पनि
त्यही भएर यहीँ राम्रो भन्नुपर्दा चाहिँ अब जे भयो नि अब नेपालमा बसेको हो, नेपाल त अब
अभियसली मन पर्छ नै, हामी चाहिँ पाउने भने अब त्यो नराम्रै भए पनि राम्रो र नराम्रो पनि छुट्याइन्न अरे कि। जब चाहिँ मनपर्ने कुराहरू हुन्छ नि, जब मान्छेलाई मनपर्छ राम्रो नराम्रो भन्दा पनि मनपर्नेतिरै नै जान्छ अरे। आज चाहिँ हामीलाई पनि नेपाल र जापान अथवा नेपाल र अरू कुनैको पनि कन्ट्रीमा चाहिँ आज चाहिँ सिलेक्सनको रूपमा कुन मनपर्छ भन्ने हो भने त नेपाल अभियसली नै हुन्छ। तर त्यो भित्रमा भएका रहनसहन होइन, त्यहाँ चाहिँ कसरी क्रियाकलाप भइरहेको छ, देश कसरी सञ्चालन भइरहेको छ भन्ने विषयमा हेर्ने हो भने चाहिँ आज जापान चाहिँ धेरै अगाडि नै छ है। सिक्नुपर्ने पाठहरू हामी चाहिँ अहिले चाहिँ पछिल्लो समयमा जापान भनेर चाहिँ यस्तो गन्तव्य स्थान बनेको छ होइन, एकदमै धेरै नेपाली कि हामीले एज अ डाटाको रूपमा चाहिँ सोच्दै नसोचेको नेपालीहरू आइरहेको छन् अहिले चाहिँ एज अ स्टुडेन्ट भिजामा। आज तिमी चाहिँ अहिले चाहिँ गएको जाने गरेर आयो, अहिले चाहिँ कस्तो हुन्छ भने +2 अथवा चाहिँ ब्याचलर पास गरिसकेपछि चाहिँ उनीहरू चाहिँ पहिले निहोङ्गो गाक्कोमा जाने, 2 वर्ष पढ्ने, त्यसपछि सेनमोन जाने होइन, त्यसपछि चाहिँ काम गर्ने, त्यो सङ्ख्या चाहिँ एकदमै धेरै छ क्या। आज चाहिँ त्यसरी नेपाली जनसङ्ख्या चाहिँ यहाँ आउँदै गर्दाखेरि तिनीहरूले चाहिँ कस्तो हुन्छ भने मेन धारणा भने चाहिँ पैसा हुन्छ नि त, पैसा नै कमाउने अनि चाहिँ निश्चित समय यति वर्ष बस्ने, त्यसपछि फर्किने। एज अ लर्नको रूपमा हुन्न कि तिमी त यहाँ आइसकेपछि सिक्छौ नि त, स्कुल जान्छौ, सिक्छौ, त्यसपछि चाहिँ तिमीलाई चाहिँ अब सिकिसकेपछि मलाई चाहिँ के लाग्छ भने तिमीलाई चाहिँ एज अ एक त राम्रो पोटेन्सियल छ, राम्रो क्षमता छ भने जापानले यहीँ नै राख्ने हो कि तिमीलाई चाहिँ किन्न सक्छ कि तिम्रो क्षमतालाई चाहिँ। अब तिमीले एकदम राम्रो क्षमता छ, तिमीले त्यो क्षमतालाई चाहिँ बिकाउन सकेनौ अथवा चाहिँ तिमी बिक्री हुन सकेनौ भने पनि कि त्यो क्षमता बिक्री गर्ने मान्छे बिक्री हुने होइन, क्षमता बिक्री गर्न सकेन भने त मिल्दैन नि त। अनि त्यही भएर चाहिँ एकदमै नेपालीहरू चाहिँ विदेशमा आइसकेपछि विदेशको विदेश नै रहेको हो कि जस्तो लाग्छ। के छ यो तिम्रो यस विषयमा धारणा चाहिँ?
भन्दा नि अब क्षमता बिकाउने भन्दा पनि तपाईँले भर्खरै भन्नुभयो, क्षमता आफूले देखाउन सकेपछि बल्ल बिक्छ क्षमता चाहिँ। अब कतिजना नेपालीहरूले क्षमता देखाउन सके छैनन्, काम गरेन, फर्के छैनन्। सबभन्दा स्ट्रिक्ट एकदम डेन्जरस भनेको चाहिँ रुल मान्नुपर्छ। अब रुल मानेन भने जे पनि हुनसक्छ अदर्स कन्ट्रीको मान्छेहरूलाई। अब त्यही हो।
होइन, समस्याहरू त हुन्छ। अब एज अ रुल्स त रुल्स बनाएर चाहिँ किन हो भने चाहिँ त्यसको पालना गर्न हो, जुनसुकै देशमा त्यही हो। अब कुनै कसैले चाहिँ त्यसलाई चाहिँ एज अ नर्मल्ली सिम्पली लिन्छ, यस्तो गर्दा पनि हुन्छ भन्ने भावना छ कि होइन चाहिँ यसलाई चाहिँ जसरी भए पनि गर्नुपर्छ है भन्ने भावना छ।
हजुर।
जस्तो नेपालमै हेर्दै गर्दाखेरि पनि अझै पनि जेब्रा क्रस गर्दै गर्दाखेरि यदि गाडी छैन भने चाहिँ होइन पार गर्दा पनि हुन्छ भन्ने मानसिकता हामीभित्रै थियो नि त।
हजुर। हजुर। हजुर।
तर त्यही मानसिकताबाट त्यही बाटोमा आएका मान्छेहरू हामी यहाँ आउँदै गर्दा होइन अहिले चाहिँ जेब्रा क्रसमा आँखा सिङ्गो छ भने, रातो सिग्नल छ भने रोकिने नै हो, चाहे गाडी आओस् अथवा नआओस्।
रातो। हजुर।
यसरी चाहिँ एज अ नियमलाई चाहिँ 100% नै पालना गर्ने त्यो नै छ।
हजुर। हजुर, हजुर।
त्यही नै सेफ्टीको चाहिँ अहिले चाहिँ मान्छेहरू एकदमै धेरै हुन्छ नि त। अब तपाईँ एक्लै हुँदै गर्दाखेरि चाहिँ तपाईँमा विमेलता चाहिँ आउन्न, तर तपाईँ चाहिँ जब दुईभन्दा मान्छे बढीसँग जुझ्नुहुन्छ, भिड्नुहुन्छ, त्यहाँ त वैचारिक बहस हुन्छ नि त।
हजुर।
त्यही भएर चाहिँ एज अ नियमले आयो भने त्यो मान्छे चाहिँ एकोहोरो हुन्छ, त्यहीपट्टि नै जान्छ, एउटा लाइन बन्छ।
हजुर। हजुर। हजुर।
त्यही भएर चाहिँ एज अ धेरै मान्छेहरू छ भने चाहिँ रुल्सहरू चाहिँ हुनैपर्छ र त्यसको चाहिँ पालना गर्नैपर्छ भन्ने कुरा भइहाल्यो होइन।
हजुर।
त्यसपछि सँगसँगै चाहिँ तिमीलाई मैले अर्को विषयवस्तु जोड्न खोजेको विषयवस्तु भने चाहिँ तिमी चाहिँ नेपाल फर्क्यौ कि फर्केनौ जापान आइसकेपछि?
फर्किएको त छैन।
फर्किएको छैन।
हजुर।
अब भनेपछि जापानमै सबै किसिमका कुराहरू चाहिँ अब जापानकै बारेमा जापानिज भाषामा कतिको समस्या छ?
जापानिज भाषामा अघि नै सुरुमा भने जस्तै अब।
भन्यो। किनकि मैले किन यो रिपिट गरेँ भने जापान अथवा कोरिया अथवा चाइना एकदम ल्याङ्ग्वेज ब्यारियर कन्ट्री हो कि, इङ्ग्लिस पनि चल्दैन नि त है।
हजुर। हजुर, हजुर।
अब बुझ्न त बुझिरहेको हुन्छ नि इङ्ग्लिस होइन, तर पनि यिनीहरूको इङ्ग्लिस प्रोनाउन्सिएसन एज हाम्रो त इङ्ग्लिसमा एकदम चिगाउ छ, फरक छ होइन।
हजुर। हजुर, हजुर, हजुर। हजुर।
त्यही भएर चाहिँ भाषाले अहिले पनि कतिको समस्या दिइरहेछ?
भाषाले त अब नर्मली समस्या त दिइरहेको छ होइन। तर अब स्कुल लाइफ भनेपछि चाहिँ अब सिम्पल भन्दा नि सिम्पल जतिको ल्याङ्ग्वेज कन्भर्सेसन गर्न आयो भने चाहिँ ठिकै हुन्छ। पढ्न पनि बुझिन्छ, सिम्पल जतिमा धेरै कुरा बुझ्न सकिन्छ। कान्जी चाहिँ एकदम प्रब्लम दिन्छ होइन, अरूभन्दा पनि। त्यो।
अब कस्तो हुन्छ अरे भने यो कान्जी भने चाहिँ हाम्रो नेपाली भाषामै भने त व्याकरण त नेपालीमा मास्टर गर्ने भन्ने हुन्छ, त्यो भाषाको पनि अध्ययन गर्नुपर्ने हुन्छ।
हजुर।
कान्जी पनि यिनीहरूले दाइगाकु सकिसकेपछि, युनिभर्सिटी सकिसकेपछि नि कुनै पनि खान्जीहरू चाहिँ नजानेको खान्जीहरू पनि हुन्छ अरे कि, त्यो चाहिँ नर्मल्ली सिक्दै जाने आयो भने चाहिँ अब त्यसमा चाहिँ बानी पर्ने जाने नै हुन्छ अरे।
हजुर। हजुर।
अब एज अ तिमीलाई चाहिँ भनेपछि पढाइको हिसाबमा अनि चाहिँ यहाँ बसाइको हिसाबमा कुनै पनि भाषागत रूपमा चाहिँ त्यस्तो भाषाले नै गर्न नसकेको अथवा चाहिँ भाषा नै ज्यामा बनेको, भाषा नै अब्सट्याकल बनेको भन्ने चाहिँ छैन।
हजुर। हजुर। छैन, छैन, त्यस्तो चाहिँ केही छैन।
छैन। एकदमै भाइसँग चाहिँ एकदमै मजाको कुराकानी भए। अनि चाहिँ एज अ फाइनल्ली अब लास्टमा धेरै कुराकानी गर्नभन्दा पनि थोरै कुराकानी गर्ने, तर एज अ चाहिँ निचोडको रूपमा एउटा सन्देशमूलक कुराकानी गर्न खोजेको हामीले। तिमीलाई चाहिँ जापानमा मन परेको, एकदमै मन परेको कुराकानी अथवा चाहिँ त्यहाँ है तिमीले चाहिँ भन्न चाहेको कुराकानी केही छ भने लास्टमा सेयर गर्न सक्छौ।
त्यस्तो केही भन्दा पनि यहाँका मान्छे फेरि अब होइन, रुल्स फलो गरेन भने यहाँका मान्छे पनि रिसाउँछन् कि।
रुल्स फलो गरेन भने
हजुर, हजुर। त्यो एकदम राम्रो लाग्यो। अब नेपालमा त रुल्स फलो गरेन कोहीले केही केही गर्दैन होइन। यहाँका मान्छेले आफूले नि फलो गर्छन्, अरूलाई नि फलो गरेन भने नि गराउन खोज्छन्। त्यो चाहिँ एकदम ठुलो कुरा। अनि केही जस्तै होइन, हस्पिटलतिर गइयो भने नबुझेको धेरै कुरा हुन्छ होइन। त्यहाँ यति सिम्पलमा, यति सिम्पलमा बुझाउँछन्। अब त्यो एकदमै राम्रो, सिम्पलमा बुझाउने जे कुरा नि एकदमै राम्रो जापानको बारेमा। त्यही हो।
एकदमै राम्रो। अनि के हुन्छ अनि मलाई त तिमीलाई एकदमै धेरै प्रश्न सोध्न मन लागिरहेको छ कि। अब 7 क्लासमा पढ्दै गर्दाखेरि त त्यो किसिमको भावना आउन्न होला। अब यहाँ आइसकेपछि तिम्रो सबै जापानिज साथीहरू छन् होला, नेपालीहरू भए पनि एकदमै रेयर केसमा छन्, एउटा दुइटा अथवा चाहिँ अरू देशको होला, भियतनामको होला, भियतनामीहरू पनि धेरै हुन्छन्।
हजुर। हजुर। हजुर।
अनि तिम्रो साथी सर्कल सबै जापानिज बन्दै गर्दाखेरि पछि पनि खाना चाहिँ हो कि भनेको गर्लफ्रेन्डहरू पनि जापानिज नै हुन सक्ने सम्भावना अथवा चाहिँ भइसकेको के छ?
त्यस्तो त केही छैन। त्यस्तो त केही छैन।
केही छैन। तर जापानिजहरू चाहिँ मनपर्छ देख्दै गर्दाखेरि पनि शारीरिक बनावटको हिसाबले यताउति कस्तो लाग्छ?
अनि अब के भन्ने होइन त्यस्तो त।
ठिक छ, त्यो विषयमा आज चाहिँ प्रवेश नगरौँ। तर चाहिँ आज चाहिँ यिनीहरू चाहिँ आज एथलेटिक नै हुन्छ क्या, हेर न यिनीहरूको बडी त्यस्तो मोटो होइन, त्यो हुन्न नि त। यिनीहरू प्रत्येक दिन जगिङ हुन्छ अथवा चाहिँ स्कुलमा पनि त्यही किसिमको क्रियाकलाप हुन्छ, प्रत्येकको शरीर यति ब्यालेन्सिङ हुन्छ होइन।
हजुर।
अब मलाई चाहिँ
होइन, त्यो ब्यालेन्सिङ भन्दा पनि एकदम
फिटनेस।
फिट मान्छेको फिटै हुन्छ। अब त्यो नहुने मान्छेको चाहिँ भयो भने एकदमै मोटो हुन्छ कि ठिक्कको हुन्छ।
अब कोही कोही त एज अ रियर केसकै रूपमा चाहिँ निस्किन्छ होइन।
हजुर। रियर केसमा चाहिँ एकदम।
तर चाहिँ एकदमै त्यो कस्तो सर्कल छ भने जापानमा चाहिँ एज अ हेल्थलाई चाहिँ एक्सर्साइजको रूपबाट होइन, ब्यालेन्स डाइटको रूपबाट चाहिँ एकदमै केयर गरेर एकदमै ब्यालेन्सिङ किसिमको चाहिँ शरीर बनाइरहेको नै हुन्छन् कि होइन।
हजुर।
त्यो भन्दै अब हामी चाहिँ एकदमै अन्तिममा छौँ। यहाँसम्म हेरिदिनु भयो, एकदमै खुसी लाग्यो। हामी यस्तै गरेर अन्य अरूसँग पनि विविध विषयमा कुराकानी गर्नेछौँ। यदि तपाईँलाई पनि कुनै विषयमा जानकारी छ भने चाहिँ कमेन्टमा लेख्नुहोला, हामी तपाईँ समक्ष पनि आउन सक्छौँ होइन। यो चाहिँ हाम्रो चाहिँ आजको एकदमै पहिलो पोडकास्ट हो, पोडकास्ट भन्दा पनि कुराकानी हो भनौँ होइन, पहिलो कुराकानी हो।
हजुर।
तर कुराकानी गर्दै गर्दाखेरि मजा आयो। भाइ सानो भए तापनि एकदमै खुलेर कुराकानी गर्यो र भाइले चाहिँ अब आउने दिनमा पनि एकदमै राम्रो गर्दै जाओस् होइन। नेपालबाट आएर जापानमा पनि यो किसिमले चाहिँ गर्न सकिँदो रहेछ है भन्ने किसिमको उदाहरण बनोस्। एकदमै धन्यवाद भाइ तिमीलाई चाहिँ, फेरि पनि हामी भेट्छौँ है त।
हजुर।
ओके, आज चाहिँ यहीँसम्म गरौँ। Thank you so much यहाँसम्म हेरिदिनु भयो। फेरि भित्री आत्माबाट चाहिँ thank you so much भन्दै आजलाई चाहिँ बिदा हुन्छौँ। हस्त नमस्ते।